छुुवाछुत।
एकछिन विकास।
के भयो र साइला?
हेर विकास, मैले धेरै सोचेँ, धन्यवादसँग र मेरो दिदीसँग पनि तिमीलाई यो गाउँबाट पठाउने सल्लाह पनि गरेँ, तर तिमीले हाम्रो लागि यस्तो राम्रो कदम चाल्यौ। बच्चादेखिको साथी काजीसँग पनि दुश्मनी गर्यौ शिक्षाकै बारेमा, तर तिमीले यो कुरो टुङ्गो नलाइकन जान पाउँदैनौ विकास।
अब मैले त के भनौँ र साइला, अब मैले नगरेको पनि होइन, मेरो काम काजीले चित्त नबुझेको हो कि मेरो कुरा काजीले बुझ्न नसकेको हो। सम्झौ आफ्नो काजीलाई के भनौँ र।
हेर्नुहोस् काजी साहब, जसरी हामीले हजुरको गुलामी गरेर हजुरको अन्याय अत्याचार विभेद सहेर बस्नु परेको छ, त्यस्तै हाम्रो भाइ पुस्ताले पनि यो विभेद नसहनका लागि हामीले यो गाउँमा शिक्षा ल्याएरै छोड्छौँ। कि कस्तो धन्यवाद।
ओहो, यो साइलाले के गर्न खोजिरहेको होला? किन यसरी बोल्दैछ? यो त डर नमानी बोलेको छ। अझ काजीकै घरमा बस्छ। काजीले अब यसलाई गोतिलो चाल गर्दैनन्, यसको उठीबास लाग्ने भयो।
के सोच्नु भएको? हामी नबोले को बोल्ने, ओइले नबोले कोहीले बोल्ने बाजे?
खै के सोच्नु र साइला, पानी पनि पर्न आँट्यो, बाख्रा बाहिर छन्। आइज पुन्टे, घरतिर जाऊँ। ल काजी साहब, हामी त घरतिर लाग्यौँ। ल ल जाउँ।
साइला त धेरै बोल्दैछस्, बढी नबोल, दुःख पाउलास्। अनि विकास पनि यस्तो कुरा सुनेर यहाँ गाउँमा बस्ने सोच नराख, बरु गएर कुम्ली कुटीरो पार्दै गर। साइला तैँले अरिङ्गरको गोर्नामा हात हाल्न नराम्रो काम गर्ने, अब यसको परिणाम के हुन्छ तैँले आफै सोच। अब
हस् काजी साहब। विकास, तिमीले कति पिर चिन्ता नगर, म छु।
साइला तिमीले मैले सोचे भन्दा बढी साथ त दियौ।
मलाई के पिर पर्नु नि भाइ, पिर परी त हामीलाई पर्यो नि।
के पिर दिदी?
के पिर हुनु नि त? यतिका बेरसम्म काजीको मुख मुख लागि तैँले यति सोचेनस् कि हामी कसको घरमा बसेका छौँ भनेर। अब हामीलाई काजी साहबले घरबाट निकालिदिनु भयो।
हो त दिदी, म त यस विषयमा सोच्दै नसकेको रहेछु।
अब सबै घरतिर लागे, अब मेरै कारणले यिनीहरूको कता उठीबास पो लाग्ने हो कि। साइलाले साथ त दिएछन्, अब म बसौँ भने काजी साहबले मलाई थर्काउनु भयो, जाऊँ भने अब दुई चार दिनको बाटो हेरेर जानु पर्ला। मसँग आँखा जुधाएर कुरा गर्न नसक्ने साइलाले आज म औँला ठडाएर कुरा गरौँ।
ल दाइ, आउनुभयो दाइ?
जा पानी ल्याएर जा त।
यति आउनु न, यति आएर पानी पिउनु होला।
ल ल हुन्छ।
किन हजुरको मुख त आज निराश देख्छु त, के भयो र दाइ?
के हुनु नि गाउँले सब एकजुट भएर साइलाले आज मलाई भन्नु नभन्नु भन्यो। हिजो अस्तिसम्म मसँग आँखा जुधाएर कुरा गर्न नसक्ने साइलाले मलाई आज औँला ठडाएर गाली गर्यो। अब यसको परिणाम त्यसले नराम्रै पाउँछ।
काजी साहबको विरुद्धमा बोल्नु के गर्छस् खै, धन्यवाद बोल्नु भएन। अब हामीलाई माथि हाँसिदिनु।
नमस्ते।
नमस्ते माइली, आएर म यता बस्न त कता
नमस्ते काकी।
कहाँ आयो त माइली?
म माथितिर गएको थिएँ काजी, एउटा त्यो बाटो पर भएर बसेको।
लेखिदिउँ काकी?
लेखिदिउँ नानी जाउँ। हस्। तपाईँको विरुद्धमा त गाउँमा फेरि को उठेर भन्ने सुन्छु त काजी साहब म त।
को बोल्नु नि त्यही साइलो छ है एउटा
अनि त्यो त तपाईँकै घरमा काम गर्न बसेको साइलो होइन र?
बस्यो के खै मेरो घरमा बसेर मै माथि औँलो ठडायो के।
तपाईँकै घरमा बसेर तपाईँकै नुन खाएर तपाईँकै विरुद्धमा त्यस्तो त उठ्नु नपर्ने भयो। साइलो त्यहाँसम्म तपाईँको विरुद्धमा बोल्दा तपाईँले केही गर्नु भएन आजसम्म?
खै के गर्ने माइली, खै मैले त मेसै पाएन। पराउनु त मेरै घरमा काम गरेर आर्जन खान्थ्यो, अहिले त खै मै माथि उठ्यो के।
तपाईँको विरुद्धमा त उठ्न नपर्ने हो तपाईँकै घरमा बसेर। तपाईँकै नुन खाएको मान्छेले तपाईँको विरुद्धमा त्यहाँसम्म बोल्दाखेरि त साइलाले तपाईँले अझैसम्म केही गर्न सक्नु भएन कि तपाईँले सही सपाट गर्ने मान्छे भएन? तपाईँले तपाईँको थाराबाट निकालिदिनुहोस् न त्यसलाई गलत आएर, अनि बल्ल थाहा पाउँछ काजीसँगको दुश्मनी कस्तो हुँदो रहेछ भनेर फल पाउँछ नि त त्यसले। निकालिदिनु भएन आजसम्म?
खै साइली, म एक्लै छु, गाउँमा पनि कोही छैनन्, तिमी पनि कहिले कसो आउँथ्यौ। अब गाउँमा भएको एउटा गर्ने त पनि फुपूहरूतिर गएको भने सुन्छु।
ए त्यही गर्ने हो, हुन्छ म भोलि बिहानै पठाइदिन्छु। त्यसलाई पठाउँदा बित्तिकै तपाईँले यता अरू कोही केटाहरूसँग पनि खोजेर पठाउनु होला नि त। त्यति नगरेसम्म त तपाईँको विरुद्धमा त बोलिरहेको छ नि त तिनी दलितहरू त। ल हुन्छ काजी साहब, म पनि जान्छु, रात पर्न लागिसक्यो, जान पनि धेरै टाढा नै छ। अब म भोलि बिहान पठाइदिन्छु नि त त्यसलाई। तपाईँले अब यताउति गरेर छिटो निकाल्नु होला, ढिलो चाहिँ नगर्नु होला। ल म तपाईँ बस्नुहोस्।
ल ल, भोलि चाँडै पठाइदिई गर्ने।
हजुर हजुर भइहाल्छ, म पठाइदिइहाल्छु नि।
जाँदा जाँदा यता आइज बस गर्ने।
काजी साहब खबर छ कता जाने हो त?
निकाल्ने हो दाइ?
गाउँतिर साइला साइला निकाल्न जाने।
निकाल्ने हो दाइ साइलाहरूलाई?
म त्यहाँ साथी छैन, पछि कुरा गरौँला। यतिका दिनसम्म कता त्यस्तो गर्ने?
फुपू गरेको थिएँ काजी साहब।
तिनीहरूलाई मेरो ठाउँबाट निकाल्दै छोड्ने हो। त्यो मेरो विरुद्धमा बोल्ने भएका साथ त दिन्छस् नि गर्ने।
भन्नुहोस् त मात्रै काजी साहब।
आइज। साइलो साइला बच्चा यिनीहरू किन बोल्दैनन्?
दिदी, भोक लाग्यो, भात पनि खानु पाइन्न क्या।
खै अब पाइन्न जस्तो छ।
भात हाल्नुहोस् दिदी, भात खाइजानु पर्छ।
तँलाई खाना के टिक्का छ? काजी साहब आउनुभएको छ?
उस केशवको विरुद्धमा किन बोलेछ? आँखा देखेन र बोलिहालेँ। अब घरबाट उठीबास लाग्ने भयो। खै मेरो कुरालाई पनि विकासले खै हस्तै गरेनन्।
मैले त तँलाई पहिले भनेको काजी साहबको विरुद्धमा नबोल नबोल भनेर। अब के गर्नु नि हो, हामी दुखीहरूलाई जहिले पनि पिर मर्का मात्रै पर्छ।
हामी दलितले जहिल्यै पिर मर्का पार्छन्। दलित भएर जन्मिनु के पाप र दिदी?
खै भाइ, समाजको रीतिथिति अनुसार यही चलेकै छ उहिलेदेखि।
अझ खासा गरेर खुसी गर्छन्। जग्गा निकालेर ल्याएर तिनीहरूलाई।
होस् काजी साहब।
हिजो काजी साहबको विरुद्धमा स्वर नपाएर पनि भित्र लुक्छ, बाहिर हिँड,
अनि तिनीहरूका भाँडाकुँडा बाहिर हाल्दे।
छिटो बाहिर निस्क्यो।
के को जस्तो छ त अब मेरो छोराहरू जाने। गर्ने के गरेर भित्र भाँडा फाल्ने छ बाहिर।
काजी साहब त्यसो नगर्नुहोस् न, काजी साहब त्यसो नगर्नु, त्यसो नगर्नु काजी साहब, त्यसो नगर्नु, त्यसो नगर्नु
जाऊ त बोल्ने बेला स्वर पाइस्।
काजी साहब
काजी साहब।
हिजो यस्तै गरेको भए शिक्षा नलिउ भनेको भए आज यस्तो दिन देख्न पर्ने थिएन।
हाम्रो खाने घाँस बनेकै पनि हजुरकै आडो, बस्ने बास बने पनि हजुरकै आडो, हामी कहाँ जाने काजी साहब?
जाने विकास काम बस्ने, मेरो सारामा बस्ने कुनै अधिकार छैन तेरो।
त्यस्तो कुरा नगर्नुहोस् काजी साहब, त्यस्तो कुरा नगर्नुहोस्
जाऊ त,
नपिट्नु न मेरो भाइलाई। काजी साहब,
काजी साहब।
जा
काजी साहब त्यसो नगर्नु न भाइ।
दिदी
तँलाई मैले पहिले नै भनेको थिएँ काजी साहबको विरुद्धमा नबोल नबोल भनेर।
दिदी
त्यो खाना बोकेर बगेर जा त्यो बाहिर बाहिर।
काजी साहब यसो नगर्नु न भाइ, त्यो यत्तिकै बोलिछ।
ठेगान भएन दिदी, काजी साहबले पनि निकालिदिइहाल्नु भयो। अब कहाँ जाने, जाउँ।
बाजेकामा जाउँ भाइ, धन्यवाद। आज रात बास दिनुहुन्छ कि त्यहीँ बस्नुहुन्छ?
हुन्छ दिदी। खै दिदी, धने बाजेले पनि के को बास दिनु होला र? काजी साहबको त्यत्रो विरुद्धमा बोल्दा एक जवाब फर्काउनु भएन।
त्यही पनि जाउँ के र भाइ।
जाउँ के र, अब दिनुभएछ भने बस्नु पर्ला।
खोइ विकास दाइले देखेर नराम्रो सोच्नु नि कि।
अब छोडिदिनुहोस् दिदी, अब आफ्नै जिन्दगी त अब यस्तो बर्बाद भयो।
हुन्छ।
दिनुहोस् भयो दिदी।
हजुर
ए दिदी नमस्ते, कति जानु लानुभयो दिदी?
यतै आएको, यतै नै आएको,
हाम्रा भोकाटा बोकेर आउनुभएछ, आउनु बस्नु न यता। ओ बा, ए बा, यहाँ साइला दिदी र भाइ
है बा। ए नमस्ते नमस्ते।
नमस्ते बाजे।
कहाँ लाउ त तिमीहरू कुम्लो कुटेर बोकेर?
यतै आएको।
आउनु नि दिदीहरू यता बस्नु।
बाजे हामी त बिन्ती बिसाउन आएको नि।
के बिन्ती बिसना आएको? भारी विषय, अनि त्यसपछि कुराकानी गरौँला। त्यही हो।
बाजे बिसाउने
दाजुले चकेट ल्याइदे।
हस् बा।
ल दिदी। के बिन्ती बिसन आएको तिम्रो त दुई महिना यति बिहानै?
के बिन्ती बिसाउनु र बाजे, हिजो अब काजी साहबको बारेमा अब बोल्ने पनि बोलियो, नबोल्ने पनि बोलियो, म मात्र बोल्यो, अब तपाईँ एक शब्द पनि बोल्नु भएन। अब त्यही भएर अब बिहान आएर अब हामीलाई त घरबाटै निकालिदिनु भयो। अब त्यसको लागि बास दिनुहुन्थ्यो कि भनेर आइदिउँ कि र।
ओहो, त यस्तो बिन्ती बिसाउन अब आएको साइला। अब त्यही भएर म अस्ति बोलेको थिएन यस्तै हुन्छ भनेर तँलाई अब बास त दिने हो। फेरि काजी साहबले तिमीलाई घरबाट निकाल्नु भयो, तिमीलाई यहाँ बस्न दिएको थाहा भएन भने मलाई फेरि यो घरबाट निकालेपछि हामी बाउ छोरा कहाँ गएर बस्ने? त्यही भएर अस्ति म त्यही डरले भए पनि गाउँमा बस्ने डरले भए पनि मैले केही पनि बोलेको होइन। तँ चाहिँ धेरै बोलिस्, त्यही भएर काजी साहबले निकाल्नु भएछ। फेरि तिमीलाई यहाँ बास दिने मेरो पनि उठी बास लाग्छ, त्यही भएर म चाहिँ बास दिन सक्दैन, गाह्रो नमानिस् साइला।
तपाईँहरू नै हो बाजे हामीलाई सुख दुःखमा साथ दिने। तपाईँहरूले नै यसो भने हामी कहाँ जाने बाजे?
त्यही त बाजे।
अब हेर, मैले अब बास दिन्थेँ र तिमीको हरेक सुख दुःखमा साथ पनि दिएकै हो मैले पहिले। अब तर यो मामलामा चाहिँ म तिमीहरूलाई बास दिन सक्दैन हेर, किनकि मेरो पनि यहाँ गाउँमा बस्ने कुरो छ, त्यही भएर म पनि गाउँबाट निस्कने अनि हामी बाउ छोरा कहाँ गएर बस्ने, त्यही भएर म यो दुःखमा चाहिँ तिमीले साथ दिन सक्दैन, गाह्रो नमनाउ नानी। ल
ल ल बाजे,
पहिले साइला र साइलाको दिदीलाई किन बास नदिएको अनि?
तैँले कुरो बुझ्दैनस् हेर पुन्टे। अब अहिले यहाँ तिनीहरूले यहाँ बास ल्याएको भएपछि के हुन्थ्यो, हाम्रो पनि अवस्था त्यस्तै हुन्थ्यो। तँ पनि कुम्लो कुटेर, तर म पनि कुम्लो कुटेर बोकेर त्यसै गरेर अरूको गएर बास माग्न जाने भइन्थ्यो, त्यही भएर बास नदिएको।
म त हो के बा, खै तिनीहरू पनि कहाँ गएर बस्ने यस्तो बर्खामा छ
जहाँसुकै जाउँ न, अब त्यो हिजो बोल्नु पनि बोल्यो, नबोल्नु पनि बोल्यो, त्यसको म पनि बोल्न सक्थेँ नि, म पनि डर भयो, त्यही भएर बोलेन। अब त्यो धेरै नै बोल्यो, काजीलाई औँला ठडाएर कुरा गर्यो, त्यही भएर त्यसको परिणाम पायो त्यसले।
त हो के बा।
अब त्यही धनी बाजेकै थियो दिदी, आइस अब धनी बाजेले नै दिएन अब साथ अब के गर्ने?
एकचोटि त्यही पनि विकास बाबुसित सल्लाह गर्नु कि
ए पर्दैन दिदी, अब विकासले पनि अब हिजो त्यत्रो बोल्दा अब एक शब्द बोलेन नि, अब के गर्ने भयो? छापा आज छापा सापा बनाएर गुजारा गरौँ न, त्यसपछि विचार गरौँ। ए दिदी यो रगतले मुखले बिगार्दो
के गर्नु त है, अब खै विरुद्धमा बोलिहाल्यो भर
कस्तो धेरै चरा छ दिदी, दलित भएर जन्मिनु त पाप रहेछ दिदी। उठी बास लागेको हालो दिदी, अब तल ढुङ्गे धारा चौरामा गएर भए पनि एउटा सानो छाप्रो बनाएर बस्न पर्ने दिदी,
हुन्छ भाइ हुन्छ,
आफ्नो जग्गा बाहिर केही छैन। अब त्यो आराम के गर्ने एउटा दिदी?
भयो छोडिदियो, त्यत्रो भएको थारो त गयो भने अब हामीलाई आरामको के, फेरि पछि गएर सामान लिएर आउँदा
हस् दिदी,
बर्खामा साथ दुःख पाइने भयो। अब के गर्नु, आफ्नै बुद्धिले हो, भोलसोल आउला बर्खामा सानो।
खै के गर्ने दिदी? यति बनाउनु रहेछ कि छाप्रो?
खै भाइ अलि यही झुम्माको बाँसमा बनाउन पाए त पानी आउँदा अलि ओत्यो कि
हुन्छ दिदी, फेरि त्यता गएर एकचोटि हेरौँ त्यता कस्तो ठाउँ छ नि, त्यही अनुसार बनाउला नि।
हुन्छ। तिर बनाउने छ कि भाइ?
हुन्छ दिदी, जुम्माको बाँस त छ।
ठाउँ पनि छ, हुन्छ बनाउँछु दिदी।
भाइ पानी पर्ने जस्तो गरेर तिमी घर घर जाऊ, बाबालाई पानी पर्छ।
हुन्छ दिदी, कतातिर छन्?
जाऊ, यहाँ अवश्य छ ल।
हजुर लिनु पर्छ। तल गएर किन काट्नु पर्यो, त्यो त रहेछ नदिनु। अब कति रहेछ काट्नु, यही काट्नु पर्छ त्यो। हजुर 70 पुऱ्याउनु भयो।
पुग्दैछ।
काँडा खोज्न पाएको हो नि यहाँ बाँसको त रहेछ नि, यिनै भए त राम्रो हो त नि, लगाउनु पर्यो। कसो त्यो गाली त गर्ने नै। छोड्नु
फटाफट हाल भाइ, पानी आउने जस्तो गरेको छ।
ल्याउनुहोस् त दिदी। चोही पनि बल्ल बल्ल पारी रहेछ बाँस, बल्ल ल्याएर बाँध्नु। विकासलाई पनि नभन्निकन आयो दिदी, त्यही दुःख सुखमा दिने मान्छेलाई पनि भन्ने न, रिसाउनु त होइन नि कतै दिदी।
खै अब के साथ देला, हिसाबले पनि दिनु दुःख दिएन। अहिले त अलिअलि घाम लाग्छ, कतिखेर झारेर पानी पर्ने हो। भयो होला अब।
भयो भयो, यो त अब अर्को भागमा भयो।
मान्छे भन्दा ठुलो जात हुन्छ र, ठुलो जात हुन्छ र, मैले छुँदा पानी बेस हुन्छ र, जति सक्छौ तर्काउ मायालु, मैले छुँदा चोइन्छ भने त सुनपानीले छर्का मायालु। छाता त तयार भयो दिदी।
भाँडाकुँडा कता छ नि सामानहरू ल।
ल गुन्द्रुक कता छ दिदी?
म ल्याएर आउँछु। ए तिमी कसैले नबोक्दा त हुन्छ।
अब हामीमा काजी हामी माथि खोन्या छन् कि दिदी, अब काजीले मान्छे लाएर केही नगर्दै त हुन्थ्यो, कतै मान्छे लाएर भत्काइदिने हुन् कि, लास्टै डर पो लाग्यो दिदी।
त्यो भए ढुङ्गा ल्याएर यतकै चुलो बनाउनु।
हस् दिदी ल्याउनुहोस्, छ भने बनाउनुहोस् कि दिदी, म त लास्ट पिर लाग्छ, म त सुत्छु।
ल भाइ केही छैन, आजकरीमा आयो, म त केही ल्याएन भाइ। हिसाबले आटो बाहिर फालिदिनु भइन्छ, ढोका लाछ चापी। अब के गर्ने,
के खाने छ त दिदी?
अब आज केही नखाने यस्तै बस्ने। अब के गर्ने के खाने, अब दिनदेखि अब आज यस्तै बस्ने।
अब के गर्नु त दिदी?
कामी बिना मूर्ति मन्दिर कहाँ बन्या छन् र? भगवानले मलाई नछो कहिले भने छन् र?